दूरदर्शन केन्द्र गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, उद्यम नै जीवनको उत्तम माध्यम बन्न सक्छ। उद्यम गरे हामी तपाईँको जीवन, समाज धनी बन्न सक्छ, सफल बन्न सक्छ। तर उद्यमी बन्ने तपाईँ हाम्रो सपना कसरी पुरा होला? तपाईँलाई उद्यमी बन्नको निम्ति कसले सहयोग गर्न सक्छ? आज सिक्किम राज्यमा उद्यमशीलताको परिवेश कस्तो छ? युवाहरूले कति अवसर पाइरहेका छन् अनि सिडसेलबाट कस्तो भूमिका निर्वाह गरिँदैछ? यी तमाम विषयमाथि केन्द्रित रहेर हामी चर्चा गर्नेछौँ। समसामयिक विषयमा आधारित कार्यक्रम हिजो आजका कुरामा आज हामी चर्चा गर्न गइरहेका छौँ उद्यमशीलता विषयमाथि। आउनुहोस्, यस सम्बन्धमा जानकारी दिनका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दुई विशेषज्ञ। यहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ सिडसेलका अध्यक्ष हुनुहुन्छ डाक्टर राज लामाज्यू, जो विगत 27 वर्षदेखि एक सफल उद्यमीको रूपमा कार्य गरेर सिक्किमलाई एउटा कर्मभूमि बनाएर यहाँका युवाहरूलाई पनि धेरै अवसर दिइरहनु भएको छ। यहाँलाई म हाम्रो कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यसरी नै हाम्रो साथमा हुनुहुन्छ एक सफल उद्यमी, उदयमान उद्यमी हुनुहुन्छ, जो पिरो ब्रान्डका एमडी पनि हुनुहुन्छ अनि सिडसेलका सचिव हुनुहुन्छ, हाम्रो महेश दवाडीजी हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत जनाउन चाहन्छु। राज लामाज्यू, यहाँ विगत 27 वर्षदेखि चाहिँ उद्यमीको रूपमा सक्रिय भएर कार्य गरिरहनु भएको छ। अघि आज तपाईँ सिडसेलको अध्यक्ष भएर एकतर्फ कार्य गरिरहनु भएको छ, जुन संस्थाले चाहिँ सिक्किमका सबै युवाहरूलाई कसरी उद्यमी बनाउने भन्ने दिशामा केन्द्रित छ, अनि अर्कोतर्फ आकाङ्क्षी युवाहरू जो चाहिँ एस्पायरिङ अन्टरप्रेनरहरू, उहाँहरू उद्यमी बन्न चाहनुहुन्छ। तपाईँ यो बिचमा बसेर यसरी उद्यमीको रूपमा कार्य गरिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर, thank you so much तपाईँलाई।
कस्तो अनुभव आर्जित गर्नुहुँदैछ?
हजुर,
हजुर
एकदमै राम्रो लागिरहेछ, किनभने अब हामी पनि यो यात्रामा हिँड्ने एउटा उयो भनौँ, एउटा यात्री नै भनौँ, र साथैमा अब हामीले पनि समाजलाई पनि जुन चाहिँ कुरो आफूले जीवनभरि गर्यो, जसलाई विश्वास गर्यो र त्यही कुरालाई आज त्यसको प्रचार प्रसार गर्नुमा त्यही कुरा गर्नु ठिक हो भन्नु पाउनु अथवा त्यो प्लेटफर्ममा बोल्नु पाउनु र धेरैजना युवाहरूलाई आफूले मोटिभेट गर्नु पाउनु यो एउटा उद्यमीको क्षेत्रमा एकदम राम्रो लागिरहेछ र हरेक दिन एउटा लाइफ फुलफिलिङ लाग्छ।
हजुर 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 हजुर, राम्रो विषय छ है। हजुर
जीवनमा धेरै पैसा कमाउनु सकेन भने पनि तर आफूले चाहेको जीवन बिताउनु पाइरहेछ र एकदम राम्रो लागिरहेछ।
हजुर, अरूको जीवनलाई उज्यालो बनाउनु हुँदैछ होइन।
हजुर हजुर,
आज सिक्किममा उद्यमशीलताको परिवेश कस्तो छ? अब current scenario of entrepreneurship in Sikkim चाहिँ कस्तो छ भन्ने कुरा।
एकदमै सपोर्टिभ छ र सरकारले धेरै सपोर्ट गरिरहेको छ एन्टरप्रेनर्सहरूलाई।
हजुर
र हामी अहिले सिक्किममा त अलरेडी सरकारको एउटा पहल पनि छ, एक फ्यामिली एउटा उद्यमी भन्ने।
हजुर हजुर
त्यसले गर्दाखेरि धेरैजना आज युवाहरूलाई, युवतीहरूलाई सरकारको तर्फबाट हाम्रो सिक्किमको चिफ मिनिस्टर श्री PS Golay सरले हेल्प पनि गरिरहनु भएको छ आफ्नै पर्सनल तर्फबाट पनि। र साथैमा हाम्रो स्टेटको स्किम्सहरू छ, सेन्ट्रल गभर्मेन्टबाट पनि आज स्किमहरू टन्नै स्किमहरू दिइरहेको छ।
हजुर,
एमएसएमईलाई आज प्रोत्साहन गर्नुको लागि भारत सरकारको नरेन्द्र मोदीजीले पनि धेरै स्किमहरू चलाइरहेछ। हामीले त जीवनमा देखेको छौँ कि हामी त अब 27 वर्षको अवधिमा हामीले त कस्तो प्रकारले सङ्घर्ष देख्यौँ, गभर्मेन्टको रेस्पोन्सहरू कस्तो प्रकारले चलिरहेको थियो, स्किमलाई कुन प्रकारले इम्प्लिमेन्टेसनहरू हुँदै थियो।
धेरै सङ्घर्ष गर्नुभएको छ विगतमा अघि।
अब अहिले म देख्छु कि कहिले कहिले एकदमै रिमोट सिक्किमको डिस्ट्रिक्टमा पनि आएर सेन्ट्रलबाट पनि मान्छेहरू आएर स्किम्सहरूको बारेमा बताउँछ, हामीलाई बोलाइरहेको छ सरकारबाट पनि यसो।
हजुर हजुर
सो अहिले मलाई लाग्छ कि सिक्किममा र भारत देशमै एउटा राम्रो उद्यमी हुनुको लागि सबैभन्दा उत्तम समय छ र एकदमै फेभरेबल समय छ र हामी उद्यमी हुनैपर्छ, किनभने उद्यमी हुँदा मात्रै हामीले हाम्रो इन्डियाको जिडिपी बढाउन सक्छौँ, हामीले जब क्रिएट गर्नु सक्छौँ र आउने दिनमा एउटा विकसित भारतको जो एउटा सपना छ बाई 2047मा, त्यो बनाउनको लागि हामीले धेरैभन्दा युवा युवतीहरूले उद्यमीको क्षेत्र लिनुपर्नेछ।
हजुर, उत्तम समय छ है, एकदम फेभरेबल छ एकदम। हजुर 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 हजुर, भनेपछि एउटा समयको माग पनि हो।
हजुर
अनि आज सिक्किम राज्यमा सँगसँगै भारतमा पनि केन्द्र सरकारद्वारा विभिन्न योजनाहरू परिचालन गरिएको छ। राज्य सरकारले पनि सकेसम्म सहयोग गरिरहेको छ र युवाहरूलाई एकदमै उहाँहरूको भविष्य यदि उद्यमीको क्षेत्रमा उहाँहरू जान चाहनुहुन्छ भने उहाँहरूको निम्ति चाहिँ यो एकदमै फेभरेबल छ भनौँ अघि।
हजुर हजुर हजुर
हामीसँग उद्यमी हुनुहुन्छ महेश दवाडीजी। हजुर, पिरो ब्रान्डको एमडी हुनुहुन्छ। कसरी सुरु गर्नुभयो आफ्नो उद्यम क्षेत्र अनि कति वर्ष भयो, अलिकति अनुभव साझा गर्नुहोस् न।
जुन मैले एउटा सानो पिरो हेल्थ केयर प्राइभेट लिमिटेड एक कम्पनी चलाउँछु। यसभन्दा पहिला म एउटा सिक्किम ग्रिन ग्रोसर जुन फार्म छ, रेजिस्टर्ड फार्म छ, त्यो फार्म चलाउँदै आइरहेको थिएँ। यो 2009देखिको मेरो यात्रा हो फुड प्रोसेसिङको सेक्टरमा।
हजुर हजुर हजुर
म पहिला त म एउटा कृषक एग्रोबेस्ड फ्यामिलीबाट बिलोङ गर्छु, कृषकको फ्यामिलीबाट बिलोङ गर्छु।
हजुर
यही यात्रामा है हामीले लार्ज स्केलमा डल्ले खोर्सानी हामीले गाउँ लेभलमा उमार्ने गर्थ्यौँ पहिला है, हाम्रो बाबाहरूले फलाउने गर्नुहुन्थ्यो। त्यसलाई नै कमर्सियलाइज जुन गर्नुमा है गराएर त्यतिखेर राबुङ्लामा हाई अल्टिच्युड भन्ने एउटा ब्रान्ड थियो जुन भाइचुङ भुटिया उहाँको फ्यामिलीले चलाउने गर्नुहुन्थ्यो।
हजुर
बादमा गएर त्यो बन्द भयो। त्यसै नै हामीले उहाँ दिने गर्थ्यौँ र हाम्रो बादमा गएर मैले जुन कल्टिभेसन गर्दा गर्दै हामीले हाम्रो आफ्नै पनि युनिट छोड्नु गर्नु पर्यो भन्ने हेतुले है म आफ्नो युनिट सेटअप गर्नुको लागि म गान्तोक आएँ।
हजुर
आफ्नो सानो एउटा जब गर्दै थिएँ, गर्दा गर्दै पनि त्यो छोडिराखेर म आफ्नो गान्तोक आएर एउटा सानो अहिले बनझाक्री फल्सको नजदिकमा त्यहाँ आफ्नो युनिट सेटअप गरेको छु, फुड प्रोसेसिङ युनिट।
ए हजुर हजुर। तपाईँको फुड प्रोसेसिङ युनिट भन्नुभयो अघि, पिरो, पिरो चाहिँ किन?
हजुर हजुर, पिरो हेल्थ केयर। पिरो मिन्स म पहिला चलाउँथेँ जुन ग्रिन ग्रोसर भनेर चलाउँथेँ। मलाई ग्रिन ग्रोसरसँग मलाई when I was in class 4 class 7 म त्यतिखेर चाहिँ मलाई ग्रिन ग्रोसर भन्ने मेरो डिक्सनरीमा मैले मार्क गरेको थिएँ।
हजुर
त्यो वर्डलाई मिठो लागेर है, म एग्रो बेस्ड फ्यामिलीबाटै बिलोङ गर्छु, त्यसले गर्दा म बादमा गएर त्यसलाई कम्पनीमा कन्भर्ट गर्छु भन्ने विचार नै थियो।
हजुर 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 हजुर
तर बादमा गएर मैले ग्रिन ग्रोसरलाई मैले प्राइभेट लिमिटेड यो पाइनँ है, त्यसमा रेजिस्टर कसैले गरिसकेको छ।
हजुर
त्यसले गर्दा मैले पिरो एउटा कमन ब्रान्ड म पन्जेन्सी लेभलमै काम गरिरहेको छु। गर्दा म पिरोलाई नै मैले ट्रेडमार्क पनि गरेँ है।
ए हजुर
त्यो अहिले ग्लोबल रेजिस्टर ट्रेडमार्क हो पिरो ब्रान्ड, जो महेश शर्माको नाममा नै रेजिस्टर्ड छ है।
हजुर हजुर
र बादमा गएर यसलाई नै पिरो हेल्थ केयर प्राइभेट लिमिटेड मैले उत्तराखण्डमा गएर यो कम्पनीलाई रेजिस्टर गरेँ।
हजुर।
र उत्तराखण्डमै मैले करिब पतञ्जलीसँग म एसोसिएट पनि छु धेरै साल अगाडिदेखि। र उहाँ करिब 300 एकड जमिनमा मैले डल्लेलाई कल्टिभेसन गराएर कमर्सियल रूपमा कल्टिभेसन गराएर ब्रान्डमै भूमिमा पतञ्जली, यो उत्तराखण्डको ऋषिकेशदेखि माथि बडी पोखरी भन्ने जग्गा छ, त्यो जग्गालाई मैले 2017को कुरा त्यतिखेर गएर त्यहाँ डेभलप गरेर त्यहाँ लार्ज स्केलमा कल्टिभेसन गराएँ र त्यो प्रोडक्टलाई R&D गराएर तल पतञ्जलीकै फ्याक्ट्रीमा मैले त्यहाँ प्रोडक्ट पनि डेभलप गराएँ।
पतञ्जलीको भूमिमा चाहिँ तपाईँले 300 एकड चाहिँ कहाँ लिनुभएको छ? ए हजुर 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 हजुर।
त्यो प्रोडक्टलाई पतञ्जलीको ब्रान्डमा थ्रु आउट the India मैले लगाउन सक्षम बनेँ र बादमा आएर त्यो प्रोडक्टलाई नै मैले अहिले यहाँ सञ्चालन गरिरहेको छु, यहीँ तल लोवर सिचिन बनझाक्री फल्स त्यहाँबाट।
धेरै प्रेरणादायक विषय रहेछ।
हजुर सर, हजुर
हजुरले आफ्नो जागिर छोडेर उद्यमीको क्षेत्रलाई अपनाउनु भएछ, त्यस पछाडि धेरै प्रगति बाँड्नुभयो। तपाईँसँग हामी कुराकानी जारी राख्नेछौँ। डाक्टर राज, तपाईँ सिडसेलको अध्यक्ष हुनुहुन्छ, जुन सिडसेल चाहिँ आज सिक्किममा युवाहरूलाई उद्यमी बनाउनको निम्ति लागि परेको हामी देखिरहेका छौँ। तपाईँहरूले कसरी चाहिँ यसलाई कार्यान्वयन गर्नुहुँदैछ? सिडसेलको जति जिम्मेवारी सिडसेललाई दिएको छ, वान फ्यामिली वान अन्टरप्रेनरको थिममा बसेर चाहिँ काम गर्नुपर्ने तपाईँहरूमाथि सायद त्यो सिद्धान्तले तपाईँहरू काम गरिरहनु भएको छ, तर कुन तरिकाले चाहिँ काम गरिरहनु भएको छ?
हामीले म्यासिभ लेभलमा एवेरनेस प्रोग्राम सुरु गरेको छौँ।
हजुर
पहिला त हामीले माइन्डसेट चेन्ज गर्नुमा लागेको छौँ है, किनभने कुनै पनि कुरो पहिला माइन्डसेट चेन्ज हुनु पऱ्यो।
हजुर, पक्का पक्का।
अब जबै गर्छु भनेर सोचिरहेको छ भने त उसले जबै मात्रै खोजेर हिँड्छ र लडिरहेको बिजनेस, आफ्नो छेउछाउमा भएको बिजनेसलाई पनि उसले बुझ्नु सक्दैन, आइडियाजहरू फ्लो भइरहेको हुन्छ।
हजुर हजुर हजुर,
र त्यसले गर्दा चाहिँ पहिला चाहिँ तपाईँले mindset change, awareness program.
awareness, हजुर
Sometimes के हुन्छ, हाम्रो घरकै बाहिरपट्टि बिजनेस लडिरहेको छ, तर कोही बेला हामी देख्छौँ कि हामीलाई फेरि कसैले आएर त्यो बिजनेस लगिरहेको छ, हामीलाई त्यो बिजनेसको बारे थाहै छैन।
हजुर हजुर हजुर
र त्यसले गर्दा चाहिँ फर्स्ट अफ अल हाम्रो स्टेटमा अब सबै कुरोको इन्डोर छ, हाम्रोमा सबै कुरो छ।
हजुर
हाम्रो युवाहरूमा चाहिँ त्यो एउटा माइन्डसेटको चाहिँ एकदमै कमी थियो, किन हामी पहिला जब मेन्टालिटीबाट प्रायः आएको मान्छेहरू हो।
हजुर, पक्का पक्का।
हामी डाइरेक्ट एग्रिकल्चरबाट डाइरेक्ट हामी जबमा गयौँ।
हजुर
र त्यसले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एउटा फर्स्ट अफ अल चाहिँ हामीले अहिले एकदम म्यासिभ लेभलमा एवेरनेस क्याम्पेन गरेर युवाहरूमा हामीले एकदमै त्यो एउटा एवेरनेस लाउँदैछौँ कि एन्टरप्रेनरसिपमाथि, उद्यमीमाथि। त्यहाँदेखि उहाँलाई एक्सपोजर दिँदैछौँ, मेन्टरसिप प्रोभाइड गर्दैछौँ, बाहिर लाने प्रोग्रामहरूमा।
हजुर हजुर, ए हजुर हजुर हजुर,
नेसनल लेभलमा अहिले प्रोग्रामहरू भइरहन्छ, कतिवटा भारत सरकारले पनि प्रोग्राम गरिरहेको छ, नेसनल फुड डेहरू हुन्छ, ठुल्ठुलो प्रगति मैदानमा दिल्लीमा प्रोग्रामहरू भइरहेछ, बाहिर जानु पाइरहेछ।
ए हजुर
सो हामीले नेक्स्ट चाहिँ हामीले उहाँलाई यसरी एक्सपोजर ट्रिप, त्यहाँदेखि थर्ड चाहिँ हामीले ह्यान्ड होल्डिङ, उनीहरूलाई ह्यान्ड होल्डिङ गराउँदैछौँ, उनीहरूलाई इन्क्युबेट गराउँदैछौँ।
हजुर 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 हजुर, काम गर्ने, हजुर हजुर,
कसैको आइडिया छ, आइडियालाई कसरी काम गर्ने त भन्ने त्यसमा पनि उनीहरू इन्क्युबेसन हुनु पऱ्यो। त्यहाँदेखि आइडियालाई लगेर त्यहाँदेखि भोलि उसलाई प्रडक्ट डेभलपमेन्टदेखि लिएर त्यहाँदेखि प्रडक्ट डेभलपमेन्ट भएपछि उहाँलाई मार्केटिङमा, सो एभ्री फेजेस अफ एन्टरप्रेनरसिपमा चाहिँ हामी आज लागिरहेको छौँ।
एउटा हजुर हजुर, हरेक कुराहरूलाई एउटा सिक्वेन्समा तपाईँहरूले चाहिँ गर्नुहुँदैछ।
यस, हजुर
पहिला उनीहरूलाई जागरुक गर्ने, त्यस पछाडि बाहिर लगेर देखाउने के हुँदैछ दुनियाँमा भनेर होइन, त्यो अवेरनेस पछाडि उनीहरूलाई इन्क्युबेट गर्ने, उनीहरूको आइडियालाई चाहिँ तपाईँहरूले त्यसलाई चरितार्थ गर्ने भनौँ न एक प्रकारले, अनि त्यसबाट लाभ हुँदो रहेछ है भनेर चाहिँ उनीहरूलाई त्यो फिल गराएपछि अब उनीहरू पक्का पनि प्रोत्साहन हुन्छ भन्ने चाहिँ यसमा छ।
हजुर हजुर हजुर, यस यस, हजुर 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 हजुर।
अहिले कुन गतिमा हामी बढ्दैछौँ, अहिले हामी कसरी बढ्दैछौँ माथि चर्चा गरिरहेका थियौँ। अहिले हाम्रो पेस कतिको हामीले पक्रिँदैछौँ, जुन गति पक्रिँदैछौँ, वान फ्यामिली वान अन्टरप्रेनरको सिद्धान्त छ, यो कतिको रेसियोमा चाहिँ अघि सफल भएर जाँदैछ?
अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हेर्नु सिक्किममा आजको दिनमा के छ भने गिभन अपर्च्युनिटी, गिभन अब एउटा उसले मौका पायो भने हरेकजना एउटा युवाले आज ऊ एन्टरप्रेनर हुनु खोज्दैछ, because उसकोमा आइडिया छ, उसकोमा के न के गरौँ भन्ने एउटा हरेक युवामा एउटा जोस हुन्छ र त्यसलाई हामीले त्यो कुरालाई प्रस्थापन गर्नु पनि एउटा एन्टरप्रेनरसिप हो नि त, त्यो उद्यमशीलता हो नि त।
हजुर हजुर, आइडिया छ। हजुर हजुर, पक्का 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 पक्का
उद्यमशीलता भनेको खालि तपाईँले एउटा दोकान खोलेर बस्नु मात्रै होइन, उसकोमा भएको निहित कलालाई उजागर गर्नु नै एन्टरप्रेनरसिप हो र हामी चाहिँ त्यो प्रकारले लिन्छौँ एन्टरप्रेनरसिपलाई।
पक्का होइन। हजुर हजुर हजुर, पक्का।
र जब एउटा राम्रो आर्टिस्ट बनिँदैछ, जब राम्रो एउटा म्युजिसियन बनिँदैछ, जब राम्रो एउटा के अरे तपाईँको एउटा फुटबलर अथवा स्पोर्टम्यान बनिँदैछ, त्यो पनि एउटा एन्टरप्रेनर हो, उसमा भएको कलालाई उसले निकाल्नु पाउँदैछ।
हजुर,
र त्यसले गर्दाखेरि के छ, आज सिक्किममा एकदमै लेभलमा युवाहरूमा त्यो एउटा जोस छ, गरिरहेकै छ।
जोस छ।
र अब के छ, तर अब हाम्रोमा सानो मार्केट छ, हामी अलिकति हाम्रो एउटा जियोग्राफिकली हामी अलिक अलुप छौँ, त्यसले गर्दा कतिपय कुरामा हामी टेक्निकली साउन्ड छैनौँ र त्यसले गर्दाखेरि हाम्रो फेरि एक जेनेरेसन अगाडि हामी प्रायः फेरि बिजनेसमा थिएनौँ र त्यसले गर्दाखेरि अहिलेको युवाहरूले धेरै लेभलमा धेरै कुराको यो के अरे परेसानीहरू झेल्नु पर्दैछ।
हजुर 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 हजुर
प्लस फेरि के छ भने हाम्रो फ्यामिली, इमिडिएट फ्यामिलीले के भन्छ भने उसलाई पढ्नु थालेकोदेखि नै उसलाई खालि जबमा लाग भनेर उसलाई भन्छ।
हजुर हजुर
त्यसले गर्दा के हुन्छ, बिचरा अब त्यो नानी ठुलो भइसक्दा कलेज पुग्दा नपुग्दाखेरि उसलाई उसको माइन्डमा जबदेखि उता केही पनि रहँदैन।
हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ, हाम्रो इन्टर जेनेरेसनमा हामी जबपट्टि नै हामी बेसी हाल्दैछौँ, सरकारी जबपट्टि नै हाम्रो मेन्टालिटी हाल्दैछौँ।
हजुर
र त्यसले गर्दा चाहिँ आजको दिनमा हामीले के गर्नु खोज्दैछौँ भने हामी आमा बाउलाई पनि र हाम्रो अभिभावकलाई पनि, सोसाइटीको मेम्बर्सहरूलाई, लिडर्सहरूलाई र अथवा पोलिटिसियनलाई पनि हरेकजनालाई एउटा एवेरनेस लाउनु चाहँदैछु कि तपाईँले हाम्रो आउने जेनेरेसनलाई चाहिँ बिजनेस गर्नुमा इन्करेज गर्नुहोस्, they will fail but उनीहरूलाई सपोर्ट गर्नुहोस्।
हजुर हजुर हजुर
तपाईँले उनीहरूलाई एकदमै पिन पोइन्टमा चाहिँ उनीहरूलाई जब गर कि नगर भनेर तपाईँले उनीहरूलाई एकदमै बेसी ब्ल्याकमेल नगर्नुहोस्।
हजुर
As a society to support them as a entrepreneur बन्नुको लागि
हजुर। भनेपछि अन्टरप्रेनर बन्न चाहन्छ जो व्यक्ति भने उसलाई फ्यामिली सपोर्ट एकदमै अनिवार्य छ।
एकदमै जरुरी चाहिन्छ, किनभने एन्टरप्रेनरसिपमा फेल हुन्छ मान्छे, अनि failure is a part of entrepreneurship हो।
हजुर हजुर हजुर
Because in my journey, मेरो 27 वर्षको जर्नीमा मैले 4-5 वटा बिजनेस फेल गरेको छु।
हजुर, पक्का पक्का।
तर के छ भने अब एउटा फेल भयो, तर तपाईँले यति साह्रो उसलाई धिक्कार्नु भयो, उसलाई नकार्नु भयो भने त्यहाँदेखि त्यसले उसकोमा डिस्करेज भएर कहिले एन्टरप्रेनरसिपमा जानै सक्दैन।
हजुर हजुर, डिस्करेज गर्नु भएन। हजुर, अब ऊभित्रको स्किललाई तपाईँले भनिरहनु भएको छ नि, ऊभित्रको स्किललाई, ऊभित्रको नलेजलाई होइन, उसको रिसोर्सलाई चाहिँ एउटा सस्टेनेबल बिजनेसमा ट्रान्सफर्म गर्ने चाहिँ यहाँहरूको त्यो जर्नी भइरहेको छ कि। अब यसमा यति हुँदाहुँदै तपाईँहरूले एउटा व्यक्तिबाट के चाहनुहुन्छ, उसले सिड सेलमा आएर अब म बिजनेस गर्न चाहन्छु, म बिजनेसलाई अघि बढाउन चाहन्छु, मेरो यो आइडिया छ, म यसलाई चाहिँ साँच्चीकै उद्यमी बनेर आफ्नो एउटा उद्यमशील बन्नका लागि कुनै अन्टरप्राइज, कुनै अन्टरप्रेनर सेन्टर खोल्न चाहन्छु भन्यो भने चाहिँ अब उसले कुन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ? यसमा रेजिस्ट्रेसन, यसको डिफ्रेन्ट स्टेप्स होला नि।
हामीले के गरेको छौँ भने सिक्किमको हरेक एन्टरप्रेनरको लागि हामीले दरवाजा खोलेको छौँ।
हजुर हजुर
हाम्रोमा कुनै कुरोको भेदभाव छैन, जो पनि एन्टरप्रेनरसिप आउनु सक्छ, कुनै देश भाषा जसको पनि विचारधारा जे पनि छ। अनि उहाँहरू आएपछि उहाँले हामीबाट के चाहँदैछ त?
हजुर हजुर हजुर
उहाँलाई मेन्टरसिप चाहियो, उहाँलाई फाइनेन्स चाहियो, उहाँलाई ट्रेनिङ चाहियो। त्यो हामी उहाँको दर्ता गरेपछि उहाँलाई त्यो हिसाबले हामी उहाँलाई दिन्छौँ।
ए हजुर
र त्यसले गर्दाखेरि अब अहिले सिटले हरेक पक्षमा काम गर्ने कोसिस गरिरहेको छ। किनभने हेर्नुहोस्, एन्टरप्रेनरसिप भन्ने कुरा एउटा साइलोमा कुरा गर्ने कुरा होइन, यो समाजमा एउटा निहित कुरा हो।
हजुर हजुर हजुर
समाजमा यो जुन समाज प्रोग्रेसिभ छ, जुन समाजले एउटा क्रिएटिभिटीलाई, इनोभेसन्सलाई प्रोत्साहन दिन्छ, त्यो समाजमा एन्टरप्रेनरसिप थ्राइभ हुन्छ।
हजुर,
आज अमेरिका किन थ्राइभ भएर जाँदैछ एन्टरप्रेनरसिपमा?
पक्का पक्का। हजुर हजुर
आज किन साउथ कोरियाले गरेको, किन सिङ्गापुरले गर्दैछ, इजरायलले किन गर्दैछ?
हजुर
किन उनीहरूको सोसाइटी नै एन्टरप्रेनर सोसाइटी छ। र त्यसले गर्दाखेरि हामीले आजको दिनमा के छ भने हाम्रो के अरे ब्युरोक्रेसीमा पनि हामीले आज त्यो लेभलको एउटा सेन्सिटाइजेसन गराउनु पऱ्यो।
हजुर
हाम्रो पोलिसीहरूमा छ, सरकारको पोलिसी राम्रो पोलिसीहरू छ, तर त्यसलाई कति जम्मा ग्राउन्ड लेभलमा त्यसलाई भएको छैन।
हजुर
र त्यसलाई एउटा हामीले उनीहरूलाई एउटा एकाउन्टेबिलिटी हुनु पऱ्यो।
हजुर
सरकारको स्किम्सहरू चलिरहेको छ एमएसएमई स्किममा, त्यसलाई एकाउन्टेबिलिटी कतिको भयो?
हजुर हजुर
तर त्यस्तोमा पनि हामी शीर्षले एउटा मन्त्रीसँग बसेर एउटा राम्रो प्रकारले लबिङ गर्ने हुन्छ कि, सम्झाउने कुरा हुन्छ कि, पोलिसी मेकर्सहरूलाई पनि गएर भन्ने कुरा हुन्छ कि, सोले गर्दाखेरि हामीले भोलिको दिन एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट एउटा एन्टरप्रेनरसिपको लागि बनाउन सकोस् भन्ने चाहिँ हाम्रो एउटा आज पक्ष छ।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि आज शीर्षले त आज इन्टायर इकोसिस्टमलाई नै एउटा बनाउने मा लागिरहेको छौँ। सो भोलिको दिनमा हाम्रो इन्डियाकै एउटा एकदमै एउटा राम्रो राज्य सिक्किममा हरेक फ्यामिलीमा एउटा हरेक उद्यमी होस्, हरेक घरमा एउटा अरू केही नभए पनि एउटा हाम्रो ह्यान्डिक्राफ्ट गरिरहेको होस् मान्छेले, किन हाम्रो सिक्किममा धेरै ह्यान्डिक्राफ्टको के अरे मान्छेले गर्छ र हरेक फ्यामिलीमै एउटा किन बिजनेस इन्टरप्राइज होस्, एउटा आमाले भयो भने ह्यान्डिक्राफ्ट गरोस्, बाउले एउटा के बिजनेस गरिरहेको छ, छोराहरू धन्दा पानीमा लागिरहेको छ।
हजुर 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 हजुर
सो त्यसो गरेर चाहिँ हामीले एउटा इन्टायर एउटा सिक्किमलाई आउने चाहिँ 15-20 वर्षको अवधिमा चाहिँ हामी एउटा one of the most entrepreneur society बनाउने हाम्रो एउटा सपना छ र त्यसको लागि हामी काम गर्यौँ।
हजुर हजुर
त्यसको लागि जे पनि कुनै पनि लेभलमा गएर हामीले काम गर्नुपर्ने हुन्छ, सरकारसँग, स्टेक होल्डर, सोसाइटीसँग, त्यो हामी गर्नु रेडी छौँ र गरिरहेको छौँ।
हजुर। अब यो सिडसेलको मुख्य संरक्षक चिफ प्याट्रन स्वयं मुख्यमन्त्री हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङ गोले सर। अब उहाँको निगरानी भइरहँदो हो होइन, उहाँले नजिक बसेर प्रत्येक घरमा अन्टरप्रेनर्सहरू जन्माउने उहाँको एउटा त्यो दर्शनको रूपमा एउटा भिजन पनि छ। त्यसले गर्दाखेरि सिडसेलले सरकारबाट कतिको सहयोग पाइराखेको छ यो यसलाई इम्प्लिमेन्ट गर्नका लागि?
हेर्नु, जब हामीले यो संस्थाको गठन गऱ्यौँ तब हामीले हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सरलाई हामीले आग्रह गऱ्यौँ कि यस संस्थाको तपाईँ चिफ प्याट्रन बसिदिनुहोस् भनेर, र उहाँले मान्नुभयो, यसलाई सपोर्ट गर्नुभयो र यसले नै बुझ्छ कि आज दिनमा कतिको सिरियसनेस हाम्रो सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ भनेर उद्यमीलाई लिएर, किनभने उहाँ धेरै संस्थाकै आज चिफ प्याट्रन हुनुहुन्छ।
हजुर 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 ओके
सरकारको एउटा सिएम, अनरेबल चिफ मिनिस्टर नै अब जो संस्थाको एउटा चिफ प्याट्रन भइसकेपछि हामीलाई सरकारबाट पाउने सबै कुरो दरवाजा खुल्ला छ।
हजुर
हामीले सरकारको कुनै पनि मिनिस्ट्रीसँग गएर, सरकारको कुनै पनि अधिकारीसँग गएर कुरा गर्न सक्छौँ। सरकारबाट पाउने जति पोलिसीहरू सबै सपोर्ट भइरहेको छौँ र टाइम एन्ड एगेन उहाँले हामीलाई बोलाएर सोध्नु हुँदैछ कि हामीले कसरी काम गर्दैछौँ, हामीले कस्तो प्रकारले एन्टरप्रेनर्सहरूलाई थ्राइभ गराउने कोसिस गर्दैछौँ। अहिले हामीले एउटा पहल सुरु गरेको छौँ भर्खर मात्र कि अब हामीले कलेजेसहरूमा हामीले एन्टरप्रेनर क्लबहरू सुरु गरेको छौँ, इनोभेसन ल्याबको लागि हामीले काम थालेको छौँ। आउने दिनहरूमा फेरि स्कुलमा पनि हामी गर्ने, किनभने हामीले देख्यौँ कि हामीले आज स्कुलदेखि नै हाम्रो एन्टरप्रेनर माइन्डसेटलाई बढावा गर्नुपर्ने रहेछ।
हजुर हजुर
त्यो भनेको होइन कि सबैजनाले भोलि दिनमा काम स्कुल पढ्नु छोडेर फेरि बिजनेस गर भनेको होइन, तर एन्टरप्रेनर माइन्डसेट भनेको के हो?
हजुर हजुर
रेजिलियन्स, पेसेन्स, पर्सिभरेन्स, जुन चाहिँ एउटा जुन चाहिँ एउटा गुड क्वालिटिज ह्युमन बिङमा हुनुपर्ने क्वालिटी, जसले चाहिँ कुनै त्यो क्वालिटी अगर ल्याउनु सक्यो भने उसले जीवनको जुनै पनि क्षेत्रमा गएर त्यो स्टुडेन्टले काम गर्नु सक्छ, डिप्रेसनमा हुँदैन, उसले भोलि नसालु पदार्थमा जानु पर्दैन र जीवनमा जब पनि उसले फेलर्सहरूलाई लाइफमा अफकोर्स आउँछ, त्यति बेला ऊ बाउन्स ब्याक गर्नु सक्छ।
हजुर हजुर यो क्वालिटी हजुर ऊ काम गर्नु सक्छ, ऊ उद्यमी बन्नु सक्छ अघि। हजुर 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 पक्का हजुर
र त्यो चाहिँ एन्टरप्रेनर माइन्डसेट हो। किन एन्टरप्रेनरले चाहिँ एउटा कुरा चाहिँ हामी एन्टरप्रेनर चाहिँ के हो भने उसले कहिले हार खाँदैन, never to say die attitude चाहिँ एउटा एन्टरप्रेनरमा हुन्छ।
हार खाँदैन। हजुर
त्यसले गर्दा चाहिँ त्यही खालके हामीले आज दिनमा गर्नु खोज्दैछौँ र सिक्किममा आज हामीले स्कुलदेखि नै त्यो कुराहरू पनि अब हामी थाल्दैछौँ र सरकारबाट एकदमै सपोर्ट छ।
हजुर
र अब सिएम साहबले को जति यो नारा मात्रै होइन र उहाँले एकदमै यो सिक्किममा साँच्चै नै हरेक घरमा एउटा एन्टरप्रेनर हुनुपर्छ भन्ने कुरा छ।
हजुर
किनभने एउटा लास्ट कुरा तपाईँलाई भनिहालौँ, Sikkim one of the most youngest state हो।
हजुर
हाम्रो आज दिनमा 45% अफ पपुलेसन हाम्रो बिलो the age of 30 छ।
हजुर
र यस्तो एउटा यङ सोसाइटीलाई आज हामीले राइट डाइरेक्सन दिनु सक्यौँ भने साँच्चै नै भोलिको दिनमा हाम्रो सिक्किमले एकदमै बृहत एउटा डेभलपमेन्ट गरेर नर्थ इस्टमा एउटा इक्जाम्पल हुन सक्नेछ।
हजुर हजुर।
हजुर,
अवश्य पनि तपाईँहरू वान फ्यामिली वान अन्टरप्रेनरको नारा बोकेर अगाडि कार्य गरिरहनु भएको छ। यो सिक्किमको भविष्यको लागि, वर्तमान मात्र होइन भविष्यको लागि, उज्जवल भविष्यको लागि अवश्य पनि यो अति नै महत्त्वपूर्ण सिद्ध हुनेछ। हामी यसमा पुनः चर्चा गर्नेछौँ। हामीसँग महेशजी हुनुहुन्छ, अन्टरप्रेनर, एक उद्यमी हुनुहुन्छ। तपाईँले जागिर छोडेर उद्यमशीलता अपनाउनु भयो जीवनमा, अनि अहिले तपाईँको उद्यम एकदमै ग्लोबल्ली तपाईँ आफ्नो प्रडक्टहरू पनि एक्सपोर्ट गर्नुहुँदैछ। अघि तपाईँले इम्प्लोइमेन्ट जेनेरेसनको क्षेत्रमा अघि तपाईँ आफूले जागिर छोडेर उद्यमी बन्नुभयो, अब कतिलाई चाहिँ जागिर दिइरहनु भएको छ?
हालैमा है हाम्रो उयसमा त अब त्यत्रो ज्यादा एम्प्लोइमेन्ट दिन सकेको छैन, हामी सानो राज्य हो है।
हजुर
तरै पनि अहिले हाम्रो जुन लेभलमा हामीले जुन गरिरहेको छौँ है, अहिले पिरो हेल्थ केयर प्राइभेट लिमिटेडले गरिरहेको छ है।
हजुर
यसमा स्पेसली डल्लेको माथि हामीले ठुलो R&D पनि गरिरहेका छौँ है, ताकि डल्लेलाई चाहिँ सिक्किमको मेन क्यास क्रपको हजुर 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 अवश्य त्यसै अनुरूप सिक्किमको डल्लेले GI tag पाएको छ है।
हजुर। जीआई ट्याग पनि पाएको विषय हो, त्यसले गर्दाखेरि। हजुर
त्यसले गर्दा हामी यसलाई मेन क्यास क्रपको रूपमा हामीले सिक्किमलाई कन्भर्ट गर्न सक्छौँ, मेन क्यास क्रपमा लगाउन सक्छौँ।
हजुर
र यसमा योपालिको क्रममा एकदम ज्यादा सिक्किमको कृषकहरूले पनि एकदम ज्यादा ज्यादा डल्लेको प्रोडक्सन गरेको छ है।
हजुर
योपालि धेरै भन्दा धेरै अब सिक्किममा फुड सेक्टरमा काम गर्ने सिक्किम सुप्रिम छ है, हाम्रो पिरो हेल्थ केयर प्राइभेट लिमिटेड है, स्पेसली हामी नै छौँ है। यसमा यसपालि एकदम ज्यादा रूपमा है मेबिदिरको उयसमा पनि गरेको छ, उहाँहरूले एक्सपोर्ट गरिरहेको छ डल्लेलाई है।
हजुर
त्यसले गर्दा डल्लेलाई जुन हामीले उद्यमीहरूले है हामी स्वयं सिड सेलसँग पनि संलग्न छौँ है, ताकि सिड सेलमा पनि अहिले जति पनि त्यहाँको एक्जिक्युटिभ मेम्बरहरू छौँ, हामी उद्यमीहरू मात्रै छौँ है, स्पेसली उद्यमीहरू छौँ।
हजुर। ए हजुर।
त्यसले गर्दा हामीले यङ जेनेरेसनलाई चाहिँ हामीले ताकि हामीले भोगेको पीडाहरू है, हामीले जति खर्च हामीले गरायौँ कुनै पनि एन्टरप्राइज बनाउनलाई, ताकि यङ जेनेरेसनले आउनेवाला पिँढीहरूले त्यस्तो समस्या झेल्नु पर्दैन, बोल्नु पर्दैन, सहज छ।
हजुर, भोग्नु नपरोस् होइन। अहिले चाहिँ अलिकति सहजता छ।
किनभने हामीले उहाँहरूलाई डाइरेक्सन दिँदैछौँ, हामीले उहाँहरूलाई गाइड गर्दैछौँ है, ताकि उहाँहरूले पनि कुनै पनि पर्फेक्ट प्रकारले गर्न सकोस् है, कुनै पनि डकुमेन्टेसन पर्फेक्ट राखेर काम गर्न सकोस्।
हजुर, फाइनेन्सियल इम्प्लिकेसन। हजुर।
डकुमेन्ट पर्फेक्ट राख्यो भने उनीहरूलाई स्केल अप गर्नुको लागि सहज हुन्छ भन्ने कुराहरू उहाँहरूलाई बेसिक।
हजुर, त्यो पनि हो। अनि अर्को कुरा डाइरेक्ट भन्दाखेरि अब तपाईँहरू उद्यमी भएर डल्लेको बिजनेस पनि गर्नुहुँदैछ अघि, तर त्यो डल्ले प्रड्युस गर्ने एउटा गाउँको कृषकलाई तपाईँहरूकोबाट केही न केही रकम पुर्याउनु हुँदैछ नि।
हजुर हजुर, डेफिनेटली डेफिनेटली,
अब यसबाट तपाईँहरूले कुनै टार्गेट दिनुहुन्छ? अब तपाईँहरूको त किनभने कन्टिन्यू बिजनेसमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई त रोटेसनमा यो चाहिबस्छ यो प्रडक्सन।
हजुर
अब नेक्स्ट इयर तपाईँबाट हामी यति लिन्छौँ भनेपछि ऊ पनि त्यसमा अडिग बसेर उहाँहरूले पनि त्यसलाई उत्पादन गर्ने एउटा अवसर पनि पाउँछन्। यस्तो केही हुन्छ तपाईँहरूको?
हजुर, डेफिनेटली। हाम्रो अहिले स्पेसल्ली क्लस्टरमै कल्टिभेसन गराउने प्रक्रिया चलिरहेको छ है। हाम्रो मैले नै अब प्रमोसन ज्यादा भएको हो मेरो तर्फबाट है, नेसामा, टासिडिङ नेसामा उहाँ लार्ज स्केलमा कल्टिभेसन गराउँछ है।
हजुर हजुर
त्यो बेल्टमा टोटल डल्लेको कल्टिभेसन मात्रै ज्यादा गराउँछ है।
हजुर
उहाँको डल्ले अब आज बाहिर पनि पठाउँछन्, हाम्रो सिक्किमको मात्रै लाई नदिएर उहाँहरूले बाहिर पनि उहाँहरूले पठाउने गरेका छन् है।
हजुर
सिलगढीमा भयो युनिट है, बाहिरतिरमा पनि पठाउने उहाँहरूको गरिरहनु भएको छ। लार्ज स्केलमा योपालिको लास्ट इयरको जुन प्रोडक्सन थियो लास्ट इयरको एकदमै कम्ती भएको थियो, किनभने मौसम पनि अलिकति फेभरेबल थिएन डल्लेको लागि लास्ट इयर।
हजुर हजुर हजुर।
योपालि अब डल्ले मौसम पनि फेभरेबल भयो र फार्मर्सहरूले पनि एकदम जमेर डल्लेमाथि कल्टिभेसन गरेका छन् यसपालि।
तपाईँले आफ्नो चाहिँ भ्यालु एडिसन गरेर पठाउनुहुन्छ होइन प्रोडक्ट?
हजुर, हाम्रो फिनिसिङ प्रोडक्ट गराउँछौँ।
एकदमै। कुन कुन कन्ट्री पठाउनुहुन्छ?
कन्ट्री त भन्दा हामीले डोमेस्टिक मार्केटै गराउँछौँ। हामी पतञ्जलीको ब्रान्डमा है, पतञ्जलीकै ब्रान्डमा हामी डल्ले खोर्सानीको चारवटा प्रोडक्ट हामी।
ए हजुर, सिक्किमको अनि जिआई ट्याग त अवश्य पाइसकेकै छ, तर पनि कस्टमरहरूमा चाहिँ कतिको लोकप्रियता छ यो?
हजुर, डल्लेको माथि जुन पन्जेन्सी लेभलमा अहिले नेसनल लेभलमा पनि है पन्जेन्ट खाने पन्जेन्ट लभरहरू धेरै छन्, त्यसमा पनि डल्लेको पन्जेन्सीले चाहिँ हेल्थ असर गर्दैन भन्ने जानकारी प्रायःलाई भइसकेको छ।
हजुर,
किनभने यसमा यो प्रोडक्टको डल्लेको प्रोडक्टमाथि हाम्रो पूज्य स्वामीजी बाबा रामदेवजीले पनि धेरैचोटि विज्ञापन दिइसक्नु भएको छ, उहाँले आफ्नो एडमा चलाइसक्नु भएको छ है कि डल्लेमा हेल्थको लागि लाभदायक जुन पन्जेन्सी छ कम्पेरिजन टु अदर चिल्लिज है, यस विषयमा पनि गराएको छ र डल्लेलाई व्यापक बनाउनुमा धेरै ठुलो भूमिका भइरहेको छ अहिले।
भइसकेको छ अघि। हजुर हजुर, भइरहेको छ। तपाईँसँग कुराकानी गर्नेछौँ। उद्यमीको क्षेत्रमा तपाईँहरू यसरी काम गरिरहँदाखेरि डाक्टर राज, तपाईँहरूसँग धेरै सक्सेस स्टोरिजहरू पनि होला अघि।
हजुर,
एक दुईवटा जुन स्टोरीले तपाईँलाई पनि हृदयमा छुन्छ, जुन उद्यमी तपाईँले बनाउनु भयो सिडसेलको सहयोगबाट भयो र आज उनीहरूको उद्यम चाहिँ धेरै बढेर गइरहेको छ, अरूको निम्ति प्रेरणाको स्रोत जस्तो भइरहेको छ, यस्तो केही स्टोरीहरू छ?
अफकोर्स अब हामीसँग जोडेर धेरै मात्रामा बढावा गर्नु सक्ने हाम्रो महेश तिवारीजी नै हुनुहुन्छ।
ए हजुर हजुर हजुर
एउटा त उहाँको एउटा ब्रान्ड थियो, तर शीर्षमा जोडेपछि उहाँले अझै ठुलो प्रकारले सोच्न सक्नुभयो, धेरैवटा कुरामा संलग्न भएर।
हजुर
उहाँको एउटा हाम्रै एउटा होम ग्राउन्ड एउटा ब्रान्ड हो, राम्रो आफ्नै एउटा गाउँबाट आएर एउटा फर्स्ट टाइम एन्टरप्रेनरले जुन प्रकारले गर्नु सक्यो र उहाँलाई आज हामीले धेरै लेभलमा हेल्प गर्नु सकिरहेको छौँ।
हजुर हजुर हजुर
स्केल अप गर्नुको लागि उहाँले बिजनेस गरिरहनु भएको थियो, तर उहाँलाई पनि एउटा आफ्नो बिजनेसलाई बढावा दिनु, आँट दिनुमा, सपोर्ट दिनु, एउटा इकोसिस्टम दिनु, एउटा फ्रेन्डसिप दिनुमा हामीले धेरै हेल्प गर्नु सक्यौँ।
स्केल अप, ओके। हजुर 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 हजुर
त्यसै प्रकारले हामीले आजको दिनमा हाम्रै एकजना हुनुहुन्छ विकास बस्नेत भन्ने आइटीको क्षेत्रमा, उहाँ पनि बाहिर पढेर काम गरेर आउनु भएको थियो र एउटै छोडो फर्केर आउँदाखेरि सिक्किम बिजनेस सुरु गर्यो, आइटीको बिजनेस सुरु गर्यो।
हजुर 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 हजुर
अब सेसन सिक्किम त आइटीमा त्यति छैन, तर भए पनि उहाँले आज दिनमा आइटीमा राम्रो गर्नुहुँदैछ।
हजुर
उहाँले आफ्नो IT business सुरु गरेर आफ्नो चाहिँ जीविका पालन नगरेर उहाँले अरू मान्छेलाई पनि, अनि साथै सिक्किममा पनि एउटा राम्रो आइटीको सर्भिसेसहरू, सिक्किममा एउटा राम्रो कोडिङ गर्ने मान्छे, राम्रो वेबसाइट बनाउने मान्छे, राम्रो एउटा आजको दिनमा कतिवटा वेब सफ्टवेयर बनाउनु पर्नेमा सिक्किममा थिएन र उहाँ आएकोदेखि आज धेरैवटा डिपार्टमेन्टहरूमा उहाँले यसरी सफ्टवेयरहरू बनाउनु सक्यो र उहाँलाई पनि एउटा ट्यालेन्ट मान्छेमा थियो, तर अब एउटा सपोर्ट सिस्टम दिनु, मान्छेलाई आँट दिनु, एउटा कम्पनी दिनु थिएन र आज हामीले त्यो सही हदमा उहाँलाई गर्नु सक्यौँ।
ए हजुर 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 हजुर। भनेपछि सिडसेलको शरणमा आएपछि मेरोमा इच्छा मात्रै छ भने पनि म भोलि मेरो बिजनेस सेटअप गर्न सक्ने रहेछु भन्ने त्यो आत्मविश्वास बोकेर आउँदा भयो।
हजुर, के हुन्छ भने तपाईँको आज एउटा कुनै पनि एउटा राम्रो गायकले एउटा म्युजिसियनको कम्पनीमै उसलाई आफू उसको प्रस्ताव हुन्छ, एउटा राम्रो एउटा कविताले पनि लेख्ने, कविता बोल्ने मान्छे चाहियो।
हजुर हजुर पक्का। हजुर हजुर
त्यसै गरेर राम्रो फुटबलर गोली खेल्छु भने उसको पियर हुनु पऱ्यो गोली खेल्ने, एक्लै गोली खेलेर त उसले थाहै पाउँदैन कि आफ्नो लेभल कतिको छ भनेर।
हजुर पक्का पक्का। हजुर पक्का।
सो सिमिलरली एन्टरप्रेनरले पनि एउटा राम्रो एउटा कम्पनी पाउनु पऱ्यो। इकोसिस्टम भनेको त्यही रहेछ कि तपाईँको लेभलको मान्छेसँग, तपाईँको विचारधारा भएको मान्छेसँग जब तपाईँको कम्पनी बढ्छ, त्यही कम्पनी भनेको सङ्गत भनेको कुरै त्यही रहेछ।
हजुर
र हामीले धेरै अरू गर्नु सकेन भने हाम्रो सिक्किमको राम्रो राम्रो एन्टरप्रेनर्सहरूलाई राम्रो कम्पनीमा राखेर उनीहरूलाई एउटा प्रोत्साहन दिन सक्छौँ। किनभने बिजनेसमा एकदमै हार फेल हुन्छ मान्छेलाई, कोही बेला निराशा पनि हुन्छ, भनेको जस्तो हुँदैन, त मार्केटमा कति कुराहरू चल्दैन, त्यति बेला उसलाई एकदमै सपोर्ट सिस्टम चाहिँ चाहिन्छ।
हजुर हजुर
र जुन चाहिँ अघि हामीले कुरा गर्थ्यौँ इकोसिस्टमको कुरा, सपोर्ट सिस्टम भन्ने कुरा एकदमै ठुलो कुरा हो।
हजुर हजुर हजुर। परिवारको सपोर्ट पनि चाहियो, समाजको सपोर्ट पनि चाहियो।
समाजको पनि चाहियो। हजुर
त्योभन्दा बेसी डिस्करेज गरिदिनु भएन कसैले पनि, अनि स्वयं पनि आत्मविश्वास बलियो बनाउनु पर्यो, होइन त?
हजुर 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 हजुर।
धेरै चुनौतीहरू होलान्, एउटा चुनौती के छ अन्टरप्रेनर्सहरूसँग?
म भन्छु तपाईँको एकदमै ठुलो चुनौती चाहिँ के छ भने मान्छेको डर, फेलरदेखि डर हुन्छ।
हजुर
ला मान्छेलाई पनि डर केमा लाग्छ भने कसरी मलाई नो भनिदिन्छ कि, फियर अफ रिजेक्सन, म फेल हुन्छु कि भन्ने सबैभन्दा ठुलो तपाईँलाई डर हो।
हजुर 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 त्यो हो।
तपाईँले हेर्नुभयो भने कसैलाई पनि तपाईँलाई एउटा कुनै कसैले नो भनिदियो भने तपाईँलाई नेक्स्ट टाइमदेखि त्यो कुरा भन्नै मन लाग्दैन, त्यो ह्युमन नेचर हो।
हजुर, तर पनि अब to win big take a big risk हगि।
yes हजुर, as a entrepreneur, as a उद्यमी तपाईँ अगर हुनु चाहनु, तपाईँले फियर अगर तपाईँलाई डर छ भने तपाईँ गर्नै सक्नुहुन्न।
हजुर हजुर गर्नु सकिँदैन।
सो त्यो चाहिँ सबैभन्दा नम्बर वान मान्छेको एउटा बोटल नेक हो एन्टरप्रेनरको लागि चाहिँ।
हजुर, भनेपछि डरदेखि माथि उठेर चाहिँ हामी उद्यमी बन्न सक्छौँ यदि हामी उद्यमी बन्ने लक्ष्यमा एकदमै अडिग छौँ भने।
हजुर हजुर हजुर।
हवस् त, यहाँहरू दुवैजनाले अत्यन्तै महत्त्वपूर्ण जानकारी हाम्रो निम्ति दिनुभयो। उद्यमी बनाउनको निम्ति के गर्नुपर्छ एक उद्यमीको सपना देख्ने व्यक्तिले, तपाईँहरूको जानकारी अत्यन्तै महत्त्वपूर्ण सिद्ध हुनेछ। यहाँहरू दुवैलाई म दूरदर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, यहाँहरूले सुनिहाल्नुभयो उद्यमी बन्नको निम्ति सिड सेलले कति महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। Sikkim entrepreneurship and economic development seed cell भनेर हामी जान्दछौँ, जुन 2020मा यानि कि 5 वर्ष अघि स्थापना भएको हो र आज सिक्किमको उद्यमी जगतमा सिड सेलले अत्यन्तै महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिरहेको छ। यदि तपाईँ पनि उद्यमी बन्न चाहनुहुन्छ भने अवश्य पनि सिड सेलसँग सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, तपाईँको जीवनसँग सरोकार राख्ने, तपाईँको परिवार र भोलिको सिक्किमलाई अझ उज्जवल बनाउनको निम्ति यदि तपाईँ उद्यमी बन्ने सपना बोकेर बाँच्नुहुँदैछ भने तपाईँको त्रासलाई हटाएर, तपाईँ भित्रको डरलाई हटाएर अवश्य पनि तपाईँ पूर्ण आत्मविश्वासको साथमा अघि बढ्नुहोला, किनकि सिड सेल तपाईँलाई सहयोग गर्नको निम्ति सदैव तयार छ। तपाईँ हाम्रो जीवनसँग सरोकार राख्ने यस्तै विषयहरूमाथि चर्चा परिचर्चा गर्ने हिजो आजका कुराको विषय उद्यमशीलतामाथिको चर्चालाई यिनै कुराहरूका साथमा यही टुङ्ग्याउन चाहन्छौँ। निकट भविष्यमा अवश्य पनि भेट गर्नेछौँ। आजको कार्यक्रममा भने हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। नमस्कार।